यस्ता बलात्कृतहरूलाई टुँडी खेलमा ल्याएर नाङ्गे छार बनाएर आगो लगाउनुपर्छ दर्शकबिनहरू। मैले मात्र देशको लागि नराम्रो बोलेको छु भने मलाई 20 वर्ष जेल हालिदिनुहोस् दर्शकबिनहरू। एउटा राष्ट्रपति नारी छिन्, तर पनि हाम्रो देशमा जनताहरूको बालबच्चाहरू बलात्कृत भइरहेका छन् दर्शकबिनहरू। बलात्कृत दिन दिनै, दिन दिनै। यो हाम्रो देशका नेताहरूलाई नि अमेरिकाको डोनाल्ड ट्रम्पलाई निकालेको जस्तो तालले यो हाम्रो देशका नेताहरूलाई सबैलाई निकालिदिनुपर्छ दर्शकबिनहरू।
हामीलाई एक सब्स्क्राइब र एक लाइक गरी हामीसँग जोडिनुहोला।
विश्वभरि इन्टरनेट मार्फतबाट हेरेर बस्नुभएको, गरिबको खबर हेरेर बस्नुभएको सम्पूर्णलाई नमस्कार। म गणेश भण्डारी। दर्शकबिनहरू, आज मैले चाहिँ यस्तो फरक खालको भिडियो बनाएको छु। यो भिडियो चाहिँ अस्ति भर्खर बलात्कार भएको एउटा नानीको बारेमा र एउटा हाम्रो देशका जनताहरू नेताहरूको बारेमा चाहिँ मैले एउटा यो भिडियो बनाएको छु। दर्शकबिनहरू, म एउटा उदाहरण दिन चाहन्छु हाम्रो देशका नेताहरूलाई। एउटा जुन बुढो गोरु छ नि, जुन बुढो गोरुलाई चाहिँ जति खाना दिए, जति धबाए पनि, जति फकाए पनि, जति कुटे पनि त्यो गोरुको हिँड्ने पर्ने चाल भनेको त्यही हो। र अर्थात् हाम्रो देशका नेताहरू भनेका जति भोट दिए पनि, जति आन्दोलन गरे पनि, जति गाली गरे पनि हाम्रो देशका नेताहरूको चाल भनेको त्यही गोरु हो। दर्शकबिनहरू, विगत 3 दिन अगाडि चाहिँ बर्दियामा चाहिँ एउटा नानीको चाहिँ बलात्कार भएछ र बलात्कार भएपछि विभिन्न आन्दोलन मचिरहेको छ दर्शकबिनहरू। विभिन्न आन्दोलन यस्ता बलात्कृतहरूलाई चाहिँ दर्शकबिनहरू कडाभन्दा कडा कारबाही हुनुपर्छ। यस्ता बलात्कृत हाम्रो देशमा बेपत्तै बढेका छन् दर्शकबिनहरू। अहिले धेरै जस्तो सानी नानीहरूलाई बलात्कार भएको धेरै मैले मिडियाहरूमा, धेरै सञ्चारहरूमा मैले भेटेको छु दर्शकबिनहरू। हुन त मैले जति बोलेर पनि हुनेवाला केही छैन दर्शकबिनहरू, मैले जति बोलेर पनि हुनेवाला केही छैन, तर पनि यो देशका नेताहरूले सुनुन्। मैले बोलेर हुनेवाला केही छैन, तर पनि हाम्रा देशका जनताहरूले सुन्छन् दर्शकबिनहरू। विभिन्न वरिष्ठ पत्रकार रवि लामिछाने सिधा कुरा जनतासँग र जनता जान्न चाहन्छ र ऋषि धमला, उहाँहरू वरिष्ठ वरिष्ठ पत्रकारहरूले त बोलेर त हाम्रो देशका नेताहरूले कानमा तेल हाल्छन् भने म एउटा सर्वसाधारण मान्छेहरूले बोलेर यी नेताहरूले सुन्नेवाला छैनन्। तर पनि मेरा देशका जनताहरू र मेरा देशका गाउँका मान्छेहरूले सुन्छन् र ताकि हाम्रो भोलि आएर भोट दिँदाखेरि थाहा पाउँछन्। दर्शकबिनहरू, हाम्रा देशका नेताहरूलाई डोनाल्ड ट्रम्पलाई, अमेरिकाको डोनाल्ड ट्रम्पलाई प्रधानमन्त्रीबाट हटाएको जस्तो गरी यो देशका सबै नेताहरूलाई हाम्रो हटाइदिनुपर्छ दर्शकबिनहरू। हेर्नु, दिनदिनै बलात्कार, दिनदिनै गरिबी, दिनदिनै विकास भएका छैन, यही नेताहरूको कारणले हो दर्शकबिनहरू। हाम्रो देशमा बलात्कृत भएका यही देशका यही नेताहरूले गरेर। हेर्नु, विद्यादेवी भण्डारी हेर्नुहोस्, उहाँ भनेको एउटा नारी, हाम्रो देशका राष्ट्रपति हुन्, तर पनि उनी नारीमाथि बलात्कृत भएको उनले एक शब्द पनि बोलेकी छैनन्, उनले एक शब्द पनि बोल्दिनन् दर्शकबिनहरू। हाम्रो देशमा नारीहरू बलात्कृत हुन्छन् र त हेर्नुहोस्, यो भिडियो हेर्नुहोस्।
जो राष्ट्रपति एउटा नारी भएको राष्ट्रपति देशमा हामी स्वतन्त्र रूपले हेर्न पाइरहेको छौँ। आज विद्यादेवी भण्डारी जस्तो नारी, एउटा शक्तिशाली नारी भएको देशमा राष्ट्रपति, आज यहाँको नारी सुरक्षित छैन। कस्तो लाजमर्दो नेपालको हामी नारीहरू छौँ कि।
मैले मात्र हाम्रो देशका नेताहरूलाई गाली गरेको छैन। यदि मैले मात्र हाम्रो देशका नेताहरूलाई गाली गरेको छ र यदि मैले मात्र देशको लागि नराम्रो बोलेको छु भने मलाई 20 वर्ष जेल हालिदिनुहोस् दर्शकबिनहरू, हालिदिनुहोस्। म जति वर्ष पनि जेल बस्न चाहन्छु, 10, 20, 25, तर पनि म देशमा बलात्कृत र गरिबी र बलात्कृत र पीडा भएको मान्छेहरूसँग म अवश्य यस्तो खालको भिडियो बनाउँछु दर्शकबिनहरू। यो भिडियो चाहिँ छोटो खालको, यो भिडियो चाहिँ पहिलाको भन्दा फरक खालको छ दर्शकबिनहरू। यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म पनि हेरिदिनु होला र देश 3 करोडमाथि पनि सेयर गरिदिनु होला दर्शकबिनहरू। आगामी पनि म यस्तो यस्तो भिडियोहरू बनाएर हजुरहरूको मा प्रस्तुत गर्दछु। आगामी माझ पनि हजुरहरूलाई म यस्तो यस्तो भिडियोहरू बनाएर चाहिँ आउनेछु दर्शकबिनहरू। हेर्नुहोस् दर्शकबिनहरू, विभिन्न बलात्कृत भइरहेका छन् दर्शकबिनहरू र के कारणले बस्ने त हामी हाम्रो देशमा त्यस्तो बलात्कृतलाई कस्तो सजाय दिनुपर्छ र कस्तो कारबाही गर्नुपर्छ, तपाईँ यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र हामीलाई थाहा हुन्छ र कस्तो खालको कमेन्टहरू र कस्तो खालको गर्नुपर्छ दर्शकबिनहरू। र यो भिडियो अन्तिमसम्म 3 करोडमाथि पनि पुर्याइदिनु होला दर्शकबिनहरू। हाम्रो देशका नेताहरू भनेका नि कस्ता खालका छन् नि, तर यो हाम्रो देशका नेताहरूलाई नि अमेरिकाको ड्रोमल चलनलाई निकालेको जस्तो तालले यो हाम्रो देशका नेताहरूलाई सबैलाई निकालिदिनुपर्छ दर्शकबिनहरू। जब चुनाव, अहिले त विश्वव्यापी कोरोना लागेको छ दर्शकबिनहरू, एउटा नेता पनि बाहिर निस्किँदैनन्, किनकि उनीहरूलाई ज्यान जोगाउनुपर्छ भनेर विभिन्न मान्छेहरू भोकै परेका छन्। कोरोनाभन्दा पनि अहिले त खानाको लागि प्याक्ती परेर चाहिँ मान्छेहरू भोकै परेका छन्। तर पनि हाम्रो देशका नेताहरू भनाउँदाहरू अहिलेसम्म बाहिर गएका छैनन्। जब चुनाव आउँछ नि तब नेताहरू एउटा गाडी लिएर म यस्तो विकास गरिदिन्छु तपाईँहरूलाई, एउटा खसी र एक चामल किन्न सक्ने नेताहरू अहिले देशका जनताहरू प्याक्ती पर्दाखेरि एउटा गर्न नसक्ने लाजमर्दाहरू हाम्रो देशका नेताहरू हो दर्शकबिनहरू। जब चुनाव आउँदाखेरि एउटा गाउँमा एउटा खसी र चामल किन्ने सक्ने एउटा नेताले अहिले प्याक्ती परेको बेला एउटा चामल, एक गेडो चामल पनि किन्न नदिन सक्ने पनि नेताहरू कस्ता खालका हाम्रो देशका नेताहरू। यही नेताहरूको कारणले 3 करोड जनताहरू विदेशिएका छन् दर्शकबिनहरू। विदेशमा कस्तो खालको हुन्छ भन्ने यो नेताहरूलाई थाहा छैन। जब यी नेताहरूको छोराहरू र आफन्तहरूलाई विदेश पठाएर साबेल हाल्न नआउनुपर्छ अनि तब थाहा पाउँछन् यो देशका नेताहरूले विदेशमा यस्तो हुँदो रहेछ। दर्शकबिनहरू, दिनदिनै बलात्कार, दिनदिनै घटना, दिनदिनै आन्दोलन, तर पनि हाम्रा देशका नेताहरूले कान समाएर कान थुनेर बसिरहेका छन्, किनकि उनीहरूलाई कोरोना लाग्छ र कोरोना लागेपछि यिनीहरू बाहिर पनि झर्दैनन्। दर्शकबिनहरू हेर्नुहोस्, दिनदिनै बलात्कार, यस्तो बलात्कारीलाई फाँसी, यस्तो बलात्कारीलाई यस्तो गर्नुपर्छ दर्शकबिनहरू। चाहिँ दिनदिनै बलात्कार खेपिरहेका छन्। दिनदिनै एउटा सानो नानीले बलात्कृत हुन्छ भने उनीहरू 4 वर्षको पुग्न पाउँदैन, ऊ बलात्कृत हुन्छ भने हाम्रो देशका नारी भनाउँदा, राष्ट्रपति भनाउँदा, राष्ट्रपति नारी भनाउँदालाई पनि काम छैन दर्शकबिनहरू। हाम्रो देशका राष्ट्रपति नारी छिन् तर पनि दिनदिनै बलात्कृत भइरहेका छन् दर्शकबिनहरू, दिनदिनै बलात्कृत भइरहेका छन्। त्यही भएर यस्ता नेताहरूलाई काम छैन। र जुन बलात्कृत छन् नि, जुन बलात्कार छ नि, त्यो मान्छेलाई ल्याएर यस्तो खालको सजाय दिनुपर्छ। अब यो देशका नेताहरूले गर्दैनन् दर्शकबिनहरू। अब जनताहरू गाउँ गाउँबाट उठ र पहिला पहिला हेर्नुहोस् सर, गाउँ गाउँबाट उठ भनेका गीत किन गाउँछन्, किन गीत बनाए? एक्लैले गर्ने भइदियो भए अब यो देशका जनताहरूलाई, अब यो देशका नेताहरूलाई ड्रोमल चरणलाई निकालेको जस्तो तालले गाउँ गाउँबाट उठेर यी नेताहरूलाई निकाल्छन् र जुन बलात्कार छ नि त्यो मान्छेलाई यस्तो कारबाही गर्नुपर्छ दर्शकबिन, यस्तो कारबाही गर्नुपर्छ दर्शकबिन। हाम्रो देशमा हेर्नुहोस्, सिधा कुरा जनतासँग रवि लामिछानेले चलाउँछन् एउटा कार्यक्रम र जनता जान्न चाहन्छन् भनेर एउटा ऋषि धमालले चलाउँछन्। तर हाम्रो देशमा देश चलाउने भनेका त नेताहरू हुन् नि, उनीहरूले त चलाउनु, उनीहरूले एउटा कार्यक्रम मात्र गर्छन्। र हेर्नुहोस् दर्शकबिनहरू, हुम्ला जुम्ला कर्णाली विकटका ठाउँहरूका मान्छेहरूले के जान्न चाहन्छन् त? उनीहरूसँग त इन्टरनेटै छैन, उनीहरूसँग केही साधन, उनीहरूसँग खाने कुरा त छैन भने उनीहरूले रवि लामिछाने र ऋषि धमलालाई उनीहरूले इन्टरनेट मार्फतबाट त भेट्दैनन्। भेट्ने भनेकै यी नेताहरूलाई हो। जब नेताहरू चुनाव लिन जान्छन्, चुनाव गर्न कर्णालीतिर गाडी बोकेर कर्णालीतिर जान्छन् र जनताहरूले चिन्छन्, किनकि नेताहरूलाई त अवश्य चिन्छन् नि। उनीहरू भोट माग्न जान्छन्, उनीहरू भोट माग्न कर्णाली उनीहरू विगत ठाउँमा भोट माग्न जान्छन् र उनीहरूले चिन्छन् यो नेता यस्तो खालको र यो नेताहरू। तर उनीहरूले बोलेर ऋषि धमला रवि लामिछानेले बोलेर हुनेवाला केही पनि छैन दर्शकबिनहरू। उहाँहरूले बोलेर त भएन भने म एउटा सर्वसाधारण मान्छे र म एउटा गरिबको छोरो मान्छेले यो यस्तो खालको बोलेर यो देशको नेताहरूले सुन्ने छैनन्। तर पनि यो देशका नेताहरूले नसुने पनि मेरो गाउँका दाजुभाइ र मेरो देशका मान्छेहरूले अवश्य सुन्छन् र जब गाउँ गाउँबाट उठ्छन् दर्शकबिनहरू, गाउँ गाउँबाट उठ्छन् र यो देशका हेर्नुहोस् दिनदिनै बलात्कार, दिनदिनै आन्दोलन, दिनदिनै हेर्नुहोस् यस्तो के अरे त्यो कति अर्बौँ लागेको घाटाको लागि घाटामा परेकालाई हाम्रो कुलमान घिसिङले कस्तो खालको उज्यालो दिनु भयो। विभिन्न मान्छेहरूले पढ्न पाएका थिए, के गर्न पाए त अहिले त्यही कुलमान घिसिङको लागि कति आन्दोलन भयो, कति आन्दोलन भेगे, कति कुटाइ खाए। हेर्नुहोस् दर्शकबिनहरू, कति कुटाइ खाए, कति आन्दोलन भयो, विभिन्न कति आन्दोलन भयो, तर पनि हाम्रो देशका नेताहरू बनाउँदाहरूले केही पनि सुनेका छैन। किनकि आफ्नो मान्छे राख्नु छ नि त तिनीहरूलाई, आफ्नो मान्छे राख्नु छ। त्यही भएर यस्ता सच्चा मान्छेहरूलाई यी देशका नेताहरूले राख्दै राख्दैनन् दर्शकबिनहरू। ज्ञानेन्द्र शाही, रवि लामिछाने, ऋषि धमलाहरूले पनि कति बोल्छन्, तर पनि यी नेताहरूले कान समाएर कान थुनेर सुन्दैनन्। यस्ता बलात्कृतहरूलाई टुँडी खेलमा ल्याएर नाङ्गे झार बनाएर आगो लगाउनुपर्छ दर्शकबिनहरू, आगो लगाउनुपर्छ दर्शकबिनहरू, आगो लगाउनु।
24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला।